सञ्चालनमा आए चाडपर्वलाई लक्षित गरी सहुलियत पसल। आदरणीय दर्शकवृन्दहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको विषयले हामी सुरुवात गर्न अनुमति चाहन्छु। दसैं तिहार र छठ पर्वलाई लक्षित गर्दै सरकारले आइतबारदेखि सहुलियत पसलहरू सञ्चालनमा ल्याएको छ। मङ्सिर 3 गतेसम्म दसैँभरि सहुलियत पसल सञ्चालन हुनेछन्। आवश्यक खाद्य वस्तुको बजारमा मूल्य नियन्त्रण र गुणस्तरीय कायम गरी सरल, सहज र सर्वसुलभ रूपमा उपभोक्तालाई दैनिक उपयोग वस्तु बिक्री गर्ने लक्ष्यका साथ सहुलियत पसल सञ्चालनमा ल्याएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत रहेका खाद्य व्यवस्था तथा व्यापार कम्पनी, साल्ट ट्रेडिङ कर्पोरेसन र दुग्ध विकास संस्थाले आजदेखि सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। काठमाडौं उपत्यकामा थापाथली, रामशाहपथ, ललितपुरको नक्खु, भक्तपुरको सूर्यविनायक गरी 4 स्थानमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सुपथ मूल्य पसल सञ्चालन गर्नेछन्। यहाँ चामल, दाल, गहुँ, पिठो, मैदान, तोरीको तेल, सनफ्लावर तेल, भटमासको तेल र चिउरा प्रति किलो 7 रुपैयाँसम्म छुट पाइनेछ। त्यस्तै कर्णालीको सिमी, गेडागुडीहरू, फापरको दाना, चिनो, कागुने प्रति किलो 10 रुपैयाँसम्म छुट पाइनेछ। दुग्ध विकास संस्थानका एकीकृत पसल लगायत लैनचौर, न्यू रोड र खुमलाटारमा दुग्ध स्थान पदार्थ छुटमा बिक्री हुनेछन्। साल्ट ट्रेडिङ कर्पोरेसनको काठमाडौँका 8वटा केन्द्र मार्फत सुपथ मूल्य नुन, तेल, चिनी, चिउरा वितरण गर्नेका साथै कर्पोरेसनले घुम्ती पसल मार्फत पनि घर घरमा उपयोग वस्तु पुर्याउने जनाएको छ। उपत्यका बाहिर मोरङ, झापा, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दैलेख, दिक्तेल, ओखलढुङ्गा, खोटाङ, सिराहा, जनकपुर, पसल, कास्की, तनहुँ, गोर्खा, मनाङ, मुस्ताङ, रूपन्देही, बाँके, दाङ, बर्दिया, रुकुम पूर्व, रुकुम पश्चिम, रोल्पा, सुर्खेत, गुल्मी, दैलेख, डोल्पा, कालीकोट, जुम्ला, जाजरकोट, जुम्ला, मुगु, कैलाली, डडेलधुरा, बाजुरा, बझाङ, अछाम, दार्चुला, महेन्द्रनगर गरी 42 जिल्ला 48 स्थानमा खाद्य संस्थापन तथा व्यापार कम्पनीले सहुलियत पसल सञ्चालन गर्नेछन्। यसका साथै निशुल्क अनलाइन होम डेलिभरी, घुम्ती सेवा, सरकारी र डिलरको माध्यमबाट तोकिए बमोजिम बिक्री वितरण गरिने कम्पनीले जनाएको छ। दुग्ध विकास संस्थानले विराटनगर, जनकपुर, ढल्केबर, हेटौँडा, कोहलपुर, नेपालगञ्ज, अत्तरिया, धनगढी, बुटवल गरी 11 स्थानमा सुपथ मूल्य पसल सञ्चालन हुने र एकीकृत घुम्ती सेवा पसल पनि सञ्चालन हुने जनाएको छ। आदरणीय दर्शकवृन्दहरू, हजुरलाई यस विषयप्रति के भन्न मन लागेको छ? आफ्नो मनमा लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।